नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा चितवनबाट चुनाव लड्ने घोषणा गर्नुभएको छ। प्रेस सेन्टर चितवनले आज गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले गृह जिल्ला चितवनबाट नै संसदीय निर्वाचनमा चुनाव लड्ने घोषणा गर्नुभएको हो। भौगोलिक रूपमा केन्द्रको रूपमा रहेको चितवनको राजनैतिक भूमिकालाई अग्रस्थानमा लैजान आफू चितवनबाट चुनाव लड्ने बताउनु भएको हो। यसले राष्ट्रिय राजनीतिलाई नै नयाँ मोड दिन सक्ने उहाँको दाबी थियो।
भने अस्तिको हाम्रो वीरगञ्जको सेक्रेटारिएट बैठकबाट निर्वाचनमा प्रतिस्पर्धा गर्न म चितवनमै आउने कुरा भएको छ र म चितवन आउँछु यो पटक। अब चितवन जिल्ला यसै पनि भौगोलिक रूपले नेपालको केन्द्रबिन्दुमा छ, राजनीतिक रूपले पनि यो अग्रणी छ। यसको भूमिकालाई म खालि चितवनको कुनै एउटा क्षेत्रमा चुनाव लड्ने उद्देश्यले मात्रै म आउँदैछु भन्ने मलाई लागेको छैन। अब चितवनको भूमिकालाई राष्ट्रिय राजनीतिको चाहिँ अग्रिम पंक्तिमा पुर्याउन आवश्यक पनि छ र त्यो सम्भव पनि छ राजनैतिक दृष्टिकोणले भन्ने मैले बुझेको छु। र मैले राष्ट्रिय राजनीतिलाई नै एउटा नयाँ मोड दिने हिसाबले चितवनमा म जानुपर्छ भन्ने निष्कर्ष।
अध्यक्ष प्रचण्डले चितवनको जुनसुकै क्षेत्रबाट चुनाव लड्न सक्ने भन्दै चितवनवासीले आफ्नो भूमिका र पार्टीको योगदान बुझ्नेमा विश्वास व्यक्त गर्नुभयो।